नमस्कार दर्शकवृन्द, म नवराज चालिसे नियमित कार्यक्रम व्यवसायमा स्वागत छ। समसामयिक यस कार्यक्रममा हामीले विभिन्न मुद्दाहरूलाई उठाउँदै आएका छौँ। यसपटक हामी निजी क्षेत्रको छाता सङ्गठन नेपाल उद्योग वाणिज्य महासङ्घको आगामी नेतृत्व कस्तो हुनुपर्दछ भन्ने विषयमा टीका टिप्पणी बहसहरू भइरहेको छ र महासङ्घको नेतृत्व हडप्नको लागि यतिखेर विभिन्न चलखेलहरू पनि भइरहेको छ भन्ने सुनिन्छ। पैसाको चलखेल, आर्थिक चलखेल या विभिन्न खालका चलखेलहरू, यसरी चलखेलबाट नेतृत्वमा आउनु कति जायज हुन सक्छ अथवा स्वाभाविक नेतृत्व आवश्यक छ अथवा प्रतिस्पर्धात्मक नेतृत्वले भोलिको दिनमा काम गर्न सक्ला भन्ने विभिन्न बहसहरू भएको छ। यसै विषयका जानकारहरू, निजी क्षेत्रमा काम गरिरहनुभएका व्यक्तिहरू जो निर्वाचनमा उठ्नु भएको छैन, उहाँहरूलाई आज हामीले स्टुडियोमा निम्ताएका छौँ। यहाँहरूलाई स्वागत छ। किरण प्रकाश शाखा, जो उद्योग वाणिज्य महासङ्घको विभिन्न समितिमा रहेर काम गरिसक्नु भएको छ, उहाँ नेपाल अमेरिका उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुनुहुन्छ। त्यसैगरी राघव राज रेग्मी, उहाँ नेपाल उद्योग वाणिज्य महासङ्घको सल्लाहकार र विभिन्न समितिमा रहेर काम गरिसक्नु भएको छ। त्यसै गरी हामीसँग किशोर कुमार अग्रवाल, जो च्याम्बर र उद्योग वाणिज्य महासङ्घमा रहेर काम गर्नुभएको छ। भनेपछि उहाँहरूले अब यो निजी क्षेत्र कसरी विश्लेषण गर्नुहुनेछ त्यो उहाँहरूकै पोल्टामा आज हामी छोड्दैछौँ। र महासङ्घको नेतृत्वको विषयमा यति बेला विभिन्न होटेलहरूमा, विभिन्न रेस्टुरेन्टहरूमा, चौतारीहरूमा बहस भइरहेको छ। यो नेतृत्व कस्तो हुनु पर्ला भन्ने विषयमा म राघवराज रेग्मीज्यूलाई पहिलो प्रश्न चाहन्छु।
धन्यवाद नवराजजी। पहिलो कुरो त के भने मलाई चाहिँ महासङ्घको सल्लाहकार भएको वा त्यो भन्दा पनि प्राइभेट सेक्टर डेभलपमेन्टका लागि पोलिसी रिफर्ममा काम गर्ने प्रोफेसनलको रूपमा चाहिँ नि हेरियो भने बढी ठिक होला। मेरो ओपिनियन चाहिँ नि त्यसरी चाहिँ लियो भने ठिक होला।
तर जे पनि दौडधुप त देख्नु भएको छ नि महासङ्घभित्रको,
होइन, त्यो त एउटा सामान्य मान्छेले, काठमाडौँमा भएको सामान्य मान्छेले चाहिँ त्यो देख्दछ। त्यसमाथि पनि म प्राइभेट सेक्टर डेभलपमेन्टमा त्यो सेक्टरका पोलिसीमा काम गर्ने मान्छे भएको हुनाले कतिपय मेरा प्रोफेसनल कामका सिलसिलामा मैले चाहिँ महासङ्घसँग अथवा चाहिँ च्याम्बरसँग अथवा चाहिँ सिएनआईसँग यो खालका चाहिँ अर्गनाइजेसनहरूसँग मैले चाहिँ इन्टरफेस गर्नुपर्छ, अन्तर्संवादहरू गर्नुपर्छ। त्यो कारणले गर्दाखेरि पनि मेरो आफ्नो पेसागत दक्षताको क्षेत्र भएको हुनाले यो क्षेत्रको सेक्टर पर्सिएको हिसाबले के कमी कमजोरी कस्तो छ वा स्ट्रेन्थ के छ भनेर चाहिँ नि मैले हेर्नु स्वाभाविक हो। अब अन्तर्राष्ट्रिय स्तरमा पनि नेपाल बाहिर पनि म त्यही फिल्डमा चाहिँ विभिन्न मुलुकहरूमा काम गर्ने भएको हुनाले बाहिर गएर त्यहाँका चाहिँ च्याम्बरहरूसँग, त्यहाँका चाहिँ ट्रेड एन्ड कमर्स सेक्टरका चाहिँ एसोसिएसनहरूसँग काम गर्दाखेरि मैले मेरा आफ्ना मुलुकको चाहिँ तीसँग सम्बन्धित, निजी क्षेत्रसँग सम्बन्धित सङ्घ संस्थाहरूको अवस्था के छ भनेर एज अ रिसर्चर कम्पेरेटिभ एउटा चाहिँ नि ओभरभ्यू राख्नु चाहिँ स्वाभाविक हो। अब महासङ्घ निजी क्षेत्रको प्रतिनिधिमूलक संस्था, 50-51 वर्ष पुगिसकेको संस्था, यसको आफ्नो एउटा चाहिँ हिस्ट्री छ, यसको आफ्नो एउटा ग्लोरी छ। त्यसलाई त्यो लिगेसी बोकेर आएको एउटा संस्था चाहिँ नि निश्चित रूपमा एउटा चाहिँ नि अलिकति चेतना राख्ने, मुलुकको विकासको, मुलुकको आर्थिक विकासको चेतना राख्ने मान्छेले चाहिँ के चाहन्छ भनेदेखि महासङ्घ चाहिँ बलियो होस्, राम्रो होस्, दक्ष होस्, सरकारको प्राइभेट सेक्टर डेभलपमेन्ट र तपाईँको चाहिँ इकोनोमिक डेभलपमेन्ट सेक्टरको चाहिँ one of the key partner होस्, यो खालका एसोसिएसनहरू निजी।
महासङ्घ कस्तो भयो जस्तो लाग्छ तपाईँलाई अहिले?
अब
म फेरि यो प्रश्नमा आउँछु।
ओके, ठिक।
किशोर कुमार अग्रवाल, जो च्याम्बरमा महासचिव पनि भएर काम गरिसक्नु भएको छ, उद्योग वाणिज्य महासङ्घमा पनि केही विभिन्न समितिमा रहेर काम गर्नुभएको छ होइन, यो महासङ्घको जुन दौडधुपलाई कसरी हेर्नुभएको छ?
अनि यो दौडधुप अहिलेको चुनावी परिप्रेक्ष्यमा भन्ने हो भने यो सामान्य कुरो हो। अब कुनै पनि अर्गनाइजेसनमा भनौँ या जहाँ भए पनि चुनाव भयो भने एउटा चाहिँ आफ्नो समर्थकहरूले आफ्नो टिमवर्क बनाउनको लागि जसले नेतृत्व लिन खोज्छ उसले यो गर्ने सामान्य कुरो नै हो।
तर आर्थिक चलखेल लगानी उद्योगमा भन्दा यतापट्टि हुन थाल्यो निर्वाचनमा।
त्यसलाई चाहिँ हामीले त्यो रूपमा लिन चाहिँ अलि मिल्दैन।
जस्तो हाम्रो उद्योगिक व्यवसायहरू चाहिँ आफ्नो उद्योग व्यवसायमा लगानी गर्न चाहिँ कन्जुसाइ गर्नुहुन्छ, तर यस्तो खालको चाहिँ नेतृत्वमा आउन चाहिँ बढी लगानी गर्न थाल्नुभयो भन्ने चाहिँ चर्चा छ।
डेफिनेटली खोइ म यसमा चाहिँ एकदम डाइरेक्टली केही भन्न चाहँदैनौँ। मेरो विचारमा चाहिँ अब प्रत्येक कुनै पनि काम गर्दा अब भनौँ न छलफलकै लागि कुनै एउटा उपयुक्त ठाउँ मिलाउनु पर्यो, बोलाउनु पर्यो। अब त्यसमा चाहिँ बोलाइयो अनि त्यसमा खाजा खाइयो या केही गर्यो भने त्यसलाई चाहिँ
अब छलफल पनि प्लेन चढेर विदेशमा हुन थाल्यो नि त।
होइन, त्यसबारेमा मलाई त्यति विशेष जानकारी छैन।
किरण प्रकाश साकर, जस्तो यहाँले पनि महासङ्घलाई त हेर्दा हेर्दै थाक्नु भएको हो, अहिलेको यो दौडधुप नेतृत्वको लागि कसरी हेर्नु भएको छ? यसपालि तपाईँ उठ्नु भएन
महासङ्घलाई नेपाल सरकारले, विगतका सरकारले पनि ठुलै दर्जा दिएको हो। महासङ्घका प्रेसिडेन्टलाई कुनै दिन आफ्नो घरको काम गर्न र अफिसको काम गर्न आधा दिन पनि छुटाउन सक्छ जस्तो मलाई लाग्दैन। यति बिजी हुन्छ, यति सरकारी संस्थाहरूमा पनि संलग्न गराएको छ। मेरो बटम लाइन के भयो भने राम्रो इज्जत, राम्रो पावर दिएको छ, तर प्रश्न के छ भने त्यो पावरको कति युटिलाइजेसन गर्न सकेका छ भन्ने एउटा तपाईँको प्रश्नको जवाब। अब यो युज गर्न, पावर युज गर्ने भनेको आफ्नो क्यापेसिटीको कुरो हो। पावर दिएर मात्र पनि भएन, तपाईँले युज गर्न सक्नु पर्यो। म तपाईँलाई एउटा एकदम राम्रो उदाहरण, इक्जाम्पल दिन्छु। अब हाम्रो देशमा सरकारले कानुन विपरीत कर ठेलेर राखेको र त्यो कर त्यसरी राखिदिँदाखेरि त्यो सेक्टरले अदालत गरेर जितेर आएको अवस्थामा पनि राहत नपाएको, त्यो सेक्टरमा हाम्रा पूर्व भनौँ या अब पूर्व हुनेवाला अध्यक्ष समेत संलग्न हुनुहुन्छ त्यो पेसामा। उहाँले पनि सरकारमा गएर टेबल ठताएर यस्तो किन गरेको, यसलाई तुरन्त हटाउनु पर्यो, यसलाई कानुन विपरीतको चिज तपाईँले लगाउन पाउँदैन भनेर गर्न नसक्नु भन्नुको मतलब अब मान्छे क्यापेबल नभएको वा सरकार नसुन्ने, यो प्रश्नको जवाब म तपाईँ आफैलाई दिँदछु।
भनेपछि महासङ्घको अध्यक्ष कमजोर भयो भन्नु खोज्नु,
भन्नुको अर्थ मैले भन्न खोजेँ पावर त छ, तर युज गर्न सक्नु पर्यो।
उद्योग वाणिज्य महासङ्घका अध्यक्षहरू कमजोर भयो भन्नु विगतमा भन्दा।
प्राइभेट सेक्टरको यस्तो ठुलो ठुलो मामलामा पनि टेबल ठताएर निराकरण गर्न सकेन भने त्यो पावर पाएको कुनै औचित्य हुँदैन।
मैले एउटा कुरा सोध्न खोजेको, प्राइभेट सेक्टर कमजोर भएको कि प्राइभेट सेक्टरको नेतृत्वकर्ता चाहिँ कमजोर भयो?
प्राइभेट सेक्टर त कसरी कमजोर हुनु? नेतृत्वकर्ता सरकारले दिएको पावर दिएको मान्छेले पनि गर्न सकेन भने नेतृत्व गर्ने नै कमजोर भएको भयो, या त पपुलरिस्ट बन्न खोजेको भन्नु पर्यो हामीले सरकारको आँखामा, होइन? नत्र भने त यस्तो चिजमा कानुन भन्दा बाहिर गएर सरकारले ठेलेर कुनै किसिमको अन्याय अत्याचार प्राइभेट सेक्टरमाथि गर्छ भने त्यो एफएनसिसिआईले जे जस्तो गरेर पनि इन्स्ट्यान्टली सल्भ गर्नुपर्ने कुरो हो जस्तो मलाई लाग्छ। तर त्यस्तो पनि गर्न सकेका छैन भनेदेखि अब त्यसलाई के भने अर्को पाटो एफएनसिसिआई एज सच धेरै इज्जतदार, अब प्राइभेट सेक्टरको ओन्ली अब सङ्गठन हो। त्यहाँ सबै अब त्यहाँ भित्र पस्न मान्छेलाई इच्छा हुन्छ, एउटा स्टेटस सिम्बलको पनि कुरो भइसकेको छ। त्यसैले गर्दाखेरि पनि कोही भिपीमा, कोही वरिष्ठमा, कोही प्रेसिडेन्टमा, कोही अब जनरल मेम्बरमा जानको लागि तछाड र मछाड गरिरहेका छन्।
आर्थिक चलखेल पनि बढी नै हुने गर्छ। तपाईँहरू उद्योग व्यापारमा भन्दा चाहिँ निर्वाचनमा बढी खर्च गर्न थाल्नुभयो
अब आर्थिक चलखेलको कुरामा म के भन्छु भनेदेखि यो एक्सपेन्सिभ फेनोमेनन भइसकेको छ। एफएनसिसिआईमा इलेक्सनमा उठ्नु भने एक्सपेन्सिभ भइसकेको छ। किनभनेदेखि एक त जुन किसिमको प्रक्रिया अगाडि आएको छ, सबभन्दा पहिले त नोमिनेसन फी पनि धेरै महँगो भइसकेको छ। आज भिपीको 1,50,000 रुपियाँ तपाईँ हाल्नुपर्छ, अर्डिनरी मेम्बरको पनि कति 50,000 जति कति छ हाल्नुपर्छ, नम्बर 1।
एक्ज्याक्टली 50,000 50,000।
नम्बर 2, क्यान्डिडेटले भोटर्सलाई इन्टरटेन गर्ने एउटा प्रक्रिया सुरु भएको छ। त्यो इन्टरटेन गर्ने अब उद्योगी व्यापारीले 5 तारेमा भन्दा कम गर्दाखेरि नाक खुम्च्याउने किसिमको भएकोले अब महिनौ अगाडिदेखि तपाईँको कार्यालय 5 स्टारमा राखेर इन्टरटेन गरेपछि यो खर्चालु त भइहाल्यो नि। त्यसपछि इलेक्सनको बेलामा बाहिरबाट आउँछन् मान्छेहरू, भोट पाउनु छ भने खातिरदारी गर्नु पर्यो, त्यसैले गर्दाखेरि नै एक्सपेन्सिभ भयो।
अहिले त विदेशमा पनि लगेर राख्न थालेको छ भन्ने कुरा सुन्नमा आएको छ, ब्याङ्ककतिर, इन्डियातिर।
यो त थाहा छैन, यो सुनेको छैन, विदेशको कुरा चाहिँ सुनेको छैन।
होइन, हाम्रा चाहिँ भोटर्सहरूलाई चाहिँ अहिले प्लेन चढाएर ब्याङ्कक अथवा इन्डियाको कुनै सहरहरूमा राखिएको छ भन्ने कुरा पनि आएको छ। यो घटनालाई कसरी हेर्नुहुन्छ?
ओके,
र अनि उहाँले केही साङ्केतिक रूपमा पनि केही कुरा उठाउनु भएको छ?
यसरी हेरौँ न राजीहरूलाई। पहिला त के हेरौँ भने यो इन्स्टिट्युसनको भ्यालु के हो, पावर के हो, इन्स्टिट्युसनको हिसाबले, संस्थाको हिसाबले चाहिँ यसको चाहिँ महत्त्व के हो र यसको चाहिँ शक्ति के हो, यसले के गर्न सक्छ, के गर्नुपर्ने हो, त्यो एउटा पार्ट हो। किरणजीले अघि भने जस्तो होइन, यसलाई चाहिँ एउटा प्रेस्टिजियस अर्गनाइजेसनको रूपमा लिएको छ। टाइम एन्ड अगेन सरकारसँग यसले चाहिँ नि राम्रैसँग चाहिँ नि इन्टरेक्सन गरेको छ, आफ्ना हक अधिकारका कुराहरूलाई चाहिँ राखेको छ, केही सिग्निफिकेन्ट कुराहरू पनि गरेको छ। त्यति मात्रै नपुगेर द्वन्द्वको बेलामा सिभिल सोसाइटी सेक्टरको एउटा अर्गनाइजेसन भएको कारणले गर्दाखेरि द्वन्द्वका कुराहरूमा चाहिँ एउटा मिडल पाथ निकाल्ने चाहिँ प्रयासहरू पनि गरेका छ, नगरेका होइन। तर अब के हुन्छ भने जस्तो मैले तपाईँलाई भनौँ, इथोपियाको नेसनल चाहिँ यो चाहिँ एफएनसिसिआई टाइपको नेसनल अर्गनाइजेसनको प्रेसिडेन्टसँग भेट्दा वा त्यहाँको चाहिँ नि एउटा प्रोफेसनल स्टाफसँग भेट्दा र नेपालको एफएनसिसिआईको प्रेसिडेन्टसँग भेट्दा र यहाँको चाहिँ प्रोफेसनल स्टाफसँग भेट्दाखेरिको चाहिँ नि त्यो लेभल डिफरेन्स र चाहिँ नि उनीहरूको चाहिँ नि इन्टरप्रिटेसन, आफ्नो रोलप्रतिको बुझाइ, त्यसलाई चाहिँ नि आफ्नो भूमिकाप्रतिको बुझाइको चाहिँ नि डिफरेन्स हेऱ्यो भनेदेखि we can see the difference, त्यहाँ फरक देखिन्छ एक प्रकारको। त्यसको कारण के होला भनेदेखि चाहिँ नि हाम्रो अलिकति माहौल फरक छ, हाम्रो चाहिँ नि संस्थाहरूको चाहिँ नि अपरेटिङ इन्भाइरोमेन्ट पनि फरक छ र संस्थाभित्र त्यसको क्यापासिटी बिल्डिङका लागि, त्यसलाई प्रोफेसनल बनाउनका लागि अलिकति सोच नपुगेको, अलिकति चाहिँ नि इन्भेस्टमेन्ट नपुगेको छ भन्न सकिन्छ। त्यो पुर्याउन सक्यो भनेदेखि डेफिनेटली मैले अघि नै सुरुमा भने,
जस्तो महासङ्घको नेतृत्वको लागि चाहिँ बढी खर्चालु भयो भन्ने कुरा त्यो कुरा आयो होइन।
म आउँछु त्यसमा। पहिला त इन्स्टिट्युसन हेरौँ न हामीले। एउटा मान्यता के राख्नुपर्छ भने पब्लिक सेक्टर इन्स्टिट्युसन प्रेस्टिजियस भयो भने बल्ल त्यो इन्स्टिट्युसन सम्मानित भयो भने बल्ल त्यसको पदमा बस्ने मान्छेहरूको सम्मान हुन्छ। पदमा बस्ने चाहिँ अध्यक्षको चाहिँ सम्मान, इन्स्टिट्युसन चाहिँ असम्मानित हुन सक्दैन, त्यो उल्टो कुरा हो। त्यसो हुनाले फोकस के हुनुपर्छ त्यो इन्स्टिट्युसनका स्टेक होल्डरले भनेदेखि पहिला इन्स्टिट्युसनको प्रेस्टिज कसरी इस्टाब्लिस गर्ने, त्यसलाई चाहिँ नै गरिमायुक्त कसरी बनाउने, त्यो कुरामा फोकस हुनुपर्छ ताकि गौरव होस् म चाहिँ नि एफएनसिसिआईको अध्यक्ष भएँ भने यत्रो ठुलो प्रेस्टिजियस अर्गनाइजेसनको चाहिँ चेयर हुन पाउनु भनेको मेरो लागि चाहिँ ठुलो सम्मानको विषय हो भन्ने हो कि सम्मानित व्यक्ति अध्यक्ष भएको कारणले अथवा ठुलो मान्छे अध्यक्ष भएको कारणले वा चाहिँ नि यो सबै तामझाम चाहिँ भन्नुहुन्छ तपाईँहरू अहिले खर्च आदि इत्यादि गर्न सक्ने मान्छे अध्यक्ष भएको कारणले त्यो संस्था ठुलो हुँदैन।
किशोर कुमार
त्यस्तो तरिकासँग गरियो भने त्यो संस्था तल जान्छ। अब कमन पिपुल्स कुरामा आउनुहोस्, एक्सपेन्सिभ कुरा गर्नुभयो तपाईँले होइन, अहिले बजारमा के छ, कमन मान्छेले के भन्छ, रेस्टुरेन्टमा चाहिँ नि पल्लो टेबलमा बसेका मान्छेले के भन्छ भनेर चाहिँ नि नाक कान आँखा खुला राख्ने हो भने राजनीतिक पार्टीहरूले एकताका संसदमा सांसदहरू किनबेच गर्ने, तिनलाई चाहिँ नि होटलमा थुन्ने, तिनलाई चाहिँ नि ब्याङ्कक घुमाउने, कहाँ घुमाउने भन्ने हामीलाई थाहा भएको कुरा हो नि। आजका डेटमा एफएनसिसिआईको चुनावलाई जनताले त्योभन्दा फरक, आम मान्छेले त्योभन्दा फरक ढङ्गबाट हेर्दैन।
हो, त्यो रोग आज एफएनसिसिआईमा चाहिँ त्यो रोग चाहिँ एफएनसिसिआईमा सर्न आँट्यो र माफ गर्नुहोला, एफएनसिसिआईमा त्यस्तो खालको चाहिँ प्रवृत्ति पैसादेखि लिएर अरू विभिन्न खालका प्रवृत्तिहरू होटलमा त्यो प्रवृत्ति हुन थालेको छ, जहाँ चाहिँ हाम्रा चाहिँ उम्मेदवारहरूलाई मतदाताहरूलाई बाहिर राखिन्छ, लुकाइन्छ भन्ने कुरा पनि आइरहेको छ। अग्रवालजी,
म कहीँ न कहीँ रेग्मीजीको कुराबाट अलिक डिफर गर्छु। डिफ्रेन्स कहाँनिर भयो भने जुन चाहिँ हाम्रो पब्लिक चुनाव र एफएनसिसिआईको चुनावले हामीले इक्वली दाँच्नु मिल्दैन। रिजन बिङ प्रत्येक चुनावको आफ्नो क्राइटेरिया हुन्छ, होइन होइन, just let me complete.
होइन, मैले त्यो Particular कुराहरू भने क्या, मैले
बुझेँ। त्यसमा कस्तो छ भने
जस्तो उहाँले भन्नु खोज्नु भएको चाहिँ के थियो,
किनबेचको कुरा, सांसद
किनबेचको कुरा एफएनसिसिआई
किनबेच भएको छैन
किनबेच भएको कुरा हाम्रो लागि चाहिँ
मतलब अब हामीले चाहिँ त्यहाँ के जोड्नु पर्यो भने म प्रश्न गर्छु।
होइन, किनबेच चाहिँ के छ भने हाम्रो जिल्ला उद्योगबाट आउने साथीहरूलाई चाहिँ मोलतोल हुन्छ भन्ने उहाँको पहुँच के छ, सङ्गठन कत्रो छ, त्यो अनुसारको चाहिँ मूल्य तिरिन्छ भोटमा भनिन्छ।
एफएनसिसिआईको जुन चाहिँ एफएनसिसिआई या कुनै पनि निजी क्षेत्रको जुन चाहिँ चुनाव हुन्छ त्यसको एउटा चाहिँ चुनावको प्रक्रिया छ, त्यसको एउटा स्ट्रक्चर छ, वस्तुगत छ, जिल्ला।
जस्तो उहाँले भन्नुभएको किनबेच चाहिँ भइरहेको छ कि छैन?
म किनबेचलाई नै म एक्सप्लेन गर्न खोजिरहेको छु। प्रत्येक चिजको एउटा त्यसमा स्ट्रक्चर छ अनि किनबेच भनेको डाइरेक्टली फाइनेन्ससँग रिलेट भयो। अब मेरो प्रश्न यहाँ के छ भने लिडरसिपमा खालि पैसा हुँदैमा त्यो मान्छे लिडरसिपमा पुग्न सक्छ कि उसँग एक्सपिरियन्स हुनु पर्यो, नलेज हुनु पर्यो? उसले एफएनसिसिआईमा फर्स्ट टाइमै गएर चाहिँ सिधै प्रेसिडेन्ट भाइस प्रेसिडेन्टको लागि चुनाव लड्ने हो कि उसले चाहिँ एउटा चाहिँ मतलब धेरै काम गरिसकेका हुन्छ, उसको एउटा चाहिँ आफ्ना त्यही जुन चाहिँ भोटर्सहरू छ, भोटर भनेको पब्लिक होइन, त्यसका भोटर्सहरू पनि लिमिटेड छ अनि सेक्टोरियल भोटर्स छ, र तिनीहरू पनि पढे लेखेका निजी वर्गकै मान्छेहरू छ, उनीहरूको माथि कति उसको इन्फ्लुएन्स छ त्यो भन्ने कुरो चाहिँ पनि आफ्नो ठाउँमा छ। अब त्यसपछि पक्कै एउटा कुरो आउँछ जसलाई चाहिँ हामी कति वेटेज दिने भन्ने कुरोमा मात्रै मुख्य कुरो आधारित छ। त्यो कुरो के भने उसको फलोवर्स छ, उसले एउटा टिमवर्क बनाउनु पर्यो। कुनै पनि नेतृत्वले काम गर्ने हो भने एक्लैले काम गर्न सक्दैन, भनेपछि उसले एउटा टिमवर्क बनाउनु पर्यो। टिमवर्कसँग चाहिँ एउटा प्यानल चाहिँ जोडिएको हुन्छ। अब जहाँ टिमवर्क जोडिन्छ, प्यानल जोडिन्छ, त्यहाँ
जस्तो महासङ्घमा अहिले सामान्य रूपमा कार्य समितिमा सदस्यमा उठेकाहरूले पनि ठुलै खर्च गरेको देखिएको छ होइन, उठबस उहाँहरूको चालचलन हेर्दाखेरि यसरी खर्चालु हुँदै जाने हो र सानो तहदेखि माथिल्लो तहसम्म उठेका उम्मेदवारहरूले ठुलो खर्च गर्ने हो भने त त्यसले राम्रो चाहिँ इम्प्याक्ट त पार्दैन नि।
होइन, यसको पनि म भन्न चाहन्छु, कुनै पनि अर्गनाइजेसनमा
राघव सर ल भन्नुहोस्, तपाईँहरू बिचको के असहमति छ?
हजुर, यसो हो कि यसलाई कसरी हेरौँ भने छैन छैन छैन, अब खालि उहाँले चाहिँ के भने त्यही प्रत्यक्ष त्यो संस्थासँग यताउताबाट सम्बन्धित मान्छे भएको हुनाले त्यो संस्थाको प्रेस्टिजलाई चाहिँ अलिकति प्रोटेक्ट गर्नुपर्छ भन्ने हिसाबबाट हेर्नु भएको किशोरजीले, I appreciate that.
होइन त्यस्तो।
तर अब कस्तो छ भने नि, म कमन मार्केटको कुरा गरौँ है। मार्केटको कुरा गर्दाखेरि आज बिहान मैले सुनेको कुरा एउटा भोटको दाम चाहिँ नि बोलकबोल चाहिँ 25 लाखसम्म पुगेको छ भन्ने चाहिँ नि एउटा भोटको, होइन, कुन कुन पदमा भन्ने भन्दा पनि त्यतापट्टि नजाउँ अहिले।
एउटा भोटको वरिष्ठ उपाध्यक्षको होला त्यो पनि भोट उपाध्यक्षको भनेपछि एउटा,
एउटा भोटको चाहिँ नि तपाईँको मोल आज बिहान मैले चाहिँ हल्ला सुनेको चाहिँ नि 25 लाख रुपियाँसम्म पुग्यो भन्ने एक पक्नुहोस् है, let me.
सुन्नुहोस् है, लेख्नुहोस् है, लेख्नुहोस्, हिसाब किताब राख्नुहोस्।
अब त्यसपछि के विचार गर्नुहोस् भने मान्छे हामीलाई राम्रो मान्छे चाहियो अघि, जहिले पनि सोच के राख्नुपर्छ भनेदेखि चाहिँ नि योग्य मान्छे आउन्, गर्न सक्ने मान्छे आउन्। तर लाखौँ रुपियाँ खर्च गरेर एफएनसिसिआईको चुनाव नजिती नहुने, त्यसको पदमा नपुगी नहुने के इन्ट्रेस्ट हो त?
अब यहाँ लाखौँले भ्याएन। अब
अब करोडौँ, ओके ठिक छ, करोडौँ रुपियाँ खर्च गरेर त्यसको नेतृत्वमा पुग्नै पर्ने बाध्यता के हो? यो के खालको अर्गनाइजेसन हो? कसको इन्ट्रेस्ट प्रोटेक्ट गर्ने अर्गनाइजेसन हो? यसका मेम्बरको इन्ट्रेस्ट प्रोटेक्ट गर्ने अर्गनाइजेसन हो, राइट?
यहाँले जुन सुन्नुभयो एउटा भोटको 25 लाख भन्ने कुरा यहाँले विश्वस्त सूत्रबाट थाहा पाउनु भएको हो।
अब त्यो त सूत्र त्यस्तो कुराको पनि कहीँ विश्वस्त र अविश्वस्त हुन्छ, हल्ला, बजारको हल्ला, बजारको हल्ला। आज 25 सुनियो, भोलि चाहिँ 30 सुनिएला, 10 सुनिएला, हल्ला हो, त्यसको कुनै विश्वस्त सूत्र हुँदैन।
भनेपछि वरिष्ठ उपाध्यक्षले कति भोट पाउनुपर्छ जित्नको लागि?
वरिष्ठ उपाध्यक्षले भोट पाउनुपर्छ अहिलेको उहाँहरूको विधानअनुसार चाहिँ नि 51% भोट चाहिन्छ। दुईजना मात्रै क्यान्डिडेट भएको हुनाले 51% भोट भए पुग्छ। तिनजना क्यान्डिडेट भएको भए कसैले पनि 51% ल्याउन, 50% ल्याउन सकेन भने
मैले भन्न खोजेँ बढी नै खर्च गर्नु पर्यो।
हेर्नुहोस्, अब यो यति लाख खर्च टाउको मूल्य टोके जस्तै टोकेको मलाई पनि थाहा छैन, तर खर्च डेफिनेटली लाग्छ।
किरण प्रकाश साकुजी यहाँ चाहिँ त्यहाँ बसेर काम पनि गर्नुभएको पहिला केही कुरा यहाँ
किन खर्च लाग्छ भनेदेखि हेर्नुहोस्, सुने त्यसमा मलाई त अब म यसमा कमेन्ट पनि गर्न चाहन्न, अब यस्तै तोकेर भएको भन्ने त मलाई पनि थाहा छैन, तर खर्च बेसरी लाग्छ।
जस्तो एउटा भोटको 25 लाख भनेर सुन्नुभयो नि,
किन? त्यो मेकानिजम यस्तो छ कि मैले त के पनि भनेको थिएँ भने कि एफएनसिसिआईमा रियल क्यापेबल व्यापारी उद्योगपतिले नेतृत्व गर्न सकिने अवस्था गाह्रो भइसकेको छ। किनभने नेतृत्व लिने व्यक्तिले 6 महिना पुरा समय दिनुपर्छ त्यो इलेक्सनको अगाडि, 3 महिना त 24 आवर दिनुपर्छ। तपाईँको हरेक जिल्ला घुम्नुपर्छ, हरेक जिल्लामा गएर सलाम गर्नुपर्छ, खुसी पार्नुपर्छ in order to get a vote. दिने नदिने अर्को कुरो, तपाईँ घुम्नै पर्छ। अब उद्योगी व्यापारीको टाइम कति प्रिसियस हुन्छ, त्यति प्रिसियस हुने मान्छेले 3 महिना 6 महिना टाइम अध्यक्ष हुनलाई गुमाउनु पर्यो भनेदेखि साँच्चै कि क्यापेबल उद्योगी व्यापारीले आँट गर्न नसकिने अवस्था पनि धेरै छ। अहिले पनि गरिरहेछ। हिजोको दिनमा अध्यक्षले गर्छ, अब वरिष्ठ उपाध्यक्षले गर्छ, किनभने वरिष्ठ उपाध्यक्ष अध्यक्ष हुनेवाला हो। अब त्यसैले गर्दा खर्चालु भयो। अब जब तपाईँ 75 जिल्ला घुम्नु पर्दछ, तपाईँले तपाईँको पछाडि अगाडिका मान्छे लिएर घुम्नु पर्यो, हवाईजहाज चढाउनु पर्यो, होटल तिर्न पर्यो, खाना खुवाउनु पर्यो, हिसाब गर्नुहोस् न, अनि करोडौँमा आउँछ कि आउँदैन?
लिएर
त्यसैले पनि यो एक्सपेन्सिभ फेनोमेनन चाहिँ भइसकेको छ। रह्यो कुरो प्रति भोट दिने भन्ने कुरो गुनगुन त सुनिन्छ, ब्याग लिएर घुम्या घुम्या भन्ने सुनिन्छ, कति के दिने भन्ने कुरो त्यो मलाई पनि थाहा छैन।
सुनिन्छ, राइट?
हेर्नुहोस्,
भनेपछि डरलाग्दो कुरा पो आयो त।
डरलाग्दो कुरो त छ, डरलाग्दो कुरो भइसक्यो। मैले भने त रियल उद्योग व्यापारी क्यापेबल मान्छे पनि जान सक्ने अवस्था छैन।
किनभने रियल व्यापारी उद्योगपतिसँग 6 महिना एउटा पोस्टमा बस्नको लागि खर्च गर्न सक्दैन,
छैन वा
भनेपछि भोलि
3
5 करोड रुपियाँ उसले खर्च
नेतृत्वमा
महिना दिनभरि पनि लाग्न सक्दैन।
गर्न सक्दैन,
त्यसैले यसमा एउटा प्रश्न चिन्ह खडा के हुन्छ भने यति समय खर्च गरेर त्यहाँ किन जाने, के छ त्यहाँभित्र? प्रब्लम पनि सल्भ गरिरहेको छैन, पावर त दिइरहेको छ।
दिइराखेको छ, राइट।
यो बडो ठुलो प्रश्न चिन्ह चाहिँ बिल्कुल छ।
त्यही भएर मैले इन्ट्रेस्ट के सर्भ गर्न जाने त्यहाँ, कसको चाहिँ नि हित गर्न जाने त्यहाँ? अनि मेरो 8 करोड 5 करोड 10 करोड रुपियाँ खर्च गरेर अथवा चाहिँ 2 करोड रुपियाँ खर्च गरेर वा 1 लाख रुपियाँ खर्च गरेर म त्यहाँ गएर मैले कसको इन्ट्रेस्ट प्रोटेक्ट गर्ने? यदि कमन इन्ट्रेस्ट प्रोटेक्ट गर्ने हो भने मैले त्यसको सदस्य हुनका लागि
त्यहाँ के राजनीतिक स्वार्थहरूको लागि हो कि?
यो ठुलो स्टेटस सिम्बल भइसकेको छ,
न न न,
होइन,
स्टेटस सिम्बल।
यसमा सरी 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 है, सरी,
त्यो राजनीति
जस्तो म राजनीतिक स्वार्थ भने
म केही भन्न चाहन्छु,
छैन होला त्यसमा।
राजनीतिक स्वार्थ लिनको लागि हो कि के हो?
होइन, हामी कहीँ अलिकति मूल विषयबाट, मैले अलि मूल विषयबाट हामी डेभिएट भएको जस्तो लाग्छ कि बहसमा होइन, बजारमा यहाँ प्रश्न यो हुनुपर्छ, नेतृत्व किन किन मान्छे चाहिँ एफएनसीसीआईमा जान चाहन्छ भन्ने प्रश्न।
ठेक्का टेन्डर सेन्डरमा आफ्नो त्यो कुरा हुनसक्छ होइन? ठिक छ, यो बहस बजारमा आएको बहसलाई यहाँहरूले खुल्ला रूपमा उठाउनु भयो। नेतृत्वको लागि नै एउटा भोटको लागि 25 लाख अझ बजारमा ब्याग बोकेर पैसा बोकेर हिँडिरहेको अवस्था छ।
यस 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 नेतृत्व किन, त्यो नेतृत्वबाट उसलाई के प्राप्त हुन्छ? हाम्रो छलफलको क्रममा कहीँ न कहीँ आशय के गयो भने त्यहाँ कुनै हिडन फाइदा छ।
म भन
हिडन फाइदा, म मेरो कुरो अलिक प्रश्न गरिदिउँ। हिडन फाइदा नभएर के हुन्छ भने जुन उद्योगी व्यापारी जान्छ उसको मुख्य कार्य के हुन्छ, उसले उद्योग चलाएछ, व्यापार चलाएछ भनेपछि एफएनसीसीआई चेम्बरमा एन्टर गर्ने बेलामा चाहिँ मुख्य उद्देश्य हुन्छ ल नीति निर्माणका पक्षमा, पोलिसी मेकिङमा को पक्षमा हाम्रो पनि रोल रहोस्। अनि त्यो रोललाई चाहिँ म कहीँ कहीँ आफ्नो कुरा राख्ने, सशक्त रूपमा राख्न सकोस् भनेर मान्छे चाहिँ कुनै पैसा नपाएर, हाम्रो किरणजीले भने जस्तो आफ्नो समय दिएर, आफ्नो टोटल सब भनौँ न समय दियो, आफ्नो ब्रेन दिएर त्यहाँ जान्छ।
होइन, यो
तर त्यहाँ गइसकेपछि डेफिनेटली जब उसले चाहिँ त्यो कुरो बुझ्छ, ल यसमा यो कुरो रहेछ, यहाँ चाहिँ आफू आफ्नो अलिकति वेटेज रह्यो भने उसले इन्डाइरेक्टली मेरो बिजनेसमा हेल्प गर्छ भनेर जान्छ। उसले त्यसबाट एउटा मान सम्मान पाउँछ, प्रेस्टिज पाउँछ। अनि त्यो प्रेस्टिज त गभर्मेन्टले पनि दिएको छ, अरूले पनि दिएको छ। एफएनसीसीआईको जुन चाहिँ प्रेसिडेन्ट हुन्छ त्यो सार्क चेम्बरको चाहिँ पदेन सदस्य हुन्छ भनेपछि त्यो चाहिँ त प्रत्येक चिजमा दिया हुन्छ। हामी डेमोक्रेटिक प्रोसेसको कुरो गर्दैछौँ। कुनै पनि डेमोक्रेटिक हाम्रो देशकै चुनावको अघि उहाँले कुरा उठाए जस्तै त्यो पनि त महँगो छ। चुनावमा पर्चा बाँड्नै पर्यो, पोस्टर बाँड्नै पर्यो, अनि रुममा होटलमा बन्द गरेर गरेको कुरो पनि हामीले सुनेकै छौँ। त त्यो त एउटा प्रोसेस हो।
सुनेकै छु, राइट।
किशोरजी एउटा कुरा चाहिँ के आयो भने यति महँगो चुनाव हुँदैछ, जुन कुरा उद्योग वाणिज्य महासङ्घको त बाहिरै आयो, अहिले च्याम्बर जस्ता उद्योग परिसङ्घ जस्ता संस्थाहरूको त केही कुरै बाहिर आउँदैन, यसलाई कसरी हेर्नु भएको छ?
यो त हेर्नुहोस्, अब एफएनसिसिआईको इलेक्सनलाई तपाईँले परिसङ्घ र अरू सङ्घ संस्थामा दाँच्न चाहिँ सक्नुहुन्न। हामीले 3 महिना लगाएर गार्मेन्ट एसोसिएसनको इलेक्सन पनि लड्या हो, तर त्यो इलेक्सन इलेक्सनै, त्यसमा पैसाको खेल पनि हुँदैन, पैसा खर्च पनि भएन। अब यहाँ मेकानिजमै यसरी डेभलप भयो कि खर्च नगरिकन तपाईँ लाइमलाइटमै नआउने किसिमको भएको हुनाले र त्यहाँ एउटा सिस्टम ठुलो पोस्टमा लड्नको लागि यो जुन भोटिङको पावर छ नि त्यो पनि बडो बडो गजबको छ। 50% जिल्ला र तपाईँको अञ्चलहरूमा जान्छ भनेदेखि 20% कमोडिटिज एसोसिएसन, टोटल देशको उद्योग व्यापार सबै कमोडिटीमा परेको छ, सबै कुनै पनि
नगरको नगरमा कमोडिटी
वस्तुगत सङ्घहरू,
व्यापारी वस्तुगतमा परेको छ। एन्ड एसोसिएटेड, इन्डिभिजुअल एसोसिएटेड त्यो 30% छ।
इन्डिभिजुअल
अब हेर्नुहोस्, भोटको स्ट्रेन्थ हेर्ने भयो भने कमोडिटीको भोट is 0.2% one भोटको स्ट्रेन्थ छ भनेदेखि एसोसिएटेडमा लगेर बाइनेसनललाई पनि गाविदिएको छ। हेर्नुहोस्, एउटा बाइनेसनलमा चाइना 800 मेम्बर भएको एउटा एसोसिएटेड एउटा कम्पनी सोसरमा हालिदिएको छ। र एसोसिएटेडको भोट स्ट्रेन्थ हेर्ने हो भनेदेखि एउटा एसोसिएटेड एउटा बाइनेसनलको भोटिङ स्ट्रेन्थ is 0.0375, 0.0375 मात्र भोटिङ स्ट्रेन्थ छ। भनेपछि आजको दिनमा तपाईँ बाइनेसनल च्याम्बरहरूमा बाइनेसनल, एक मिनट, बाइनेसनल च्याम्बरहरूमा कसैले भोट माग्न आएछ भनेर तपाईँ एकचोटि प्रश्न गर्नुहोस् त, छैन।
अथवा त्यसलाई सजिलो पारिदिन्छु किरणजी म।
यस।
एउटा सङ्घ लिनको लागि 0.0375 र त्यो सङ्घमा जाने। त्यसैले मैले बाइनेसनलको भ्यालु के छ? देशको आर्थिक उन्नति र कन्ट्रिब्युसन हेर्नुमा धेरै छ, चाइना च्याम्बरकै भनौँ, युएस च्याम्बरको भनौँ, तैपनि यिनीहरूको भ्यालु एफएनसिसिआईको नजरमा 0 बराबर छ, 0.03%।
दुई देशी च्याम्बर अफ कमर्स छैन, छैन।
त्यहाँभित्रको एउटा मेकानिजममा पनि चेन्ज आउनुपर्ने धेरै जरुरी छ जस्तो मलाई लाग्छ।
त्यहाँभित्र पनि जस्तो सबै पक्षलाई समेट्नु पर्ने हो त्यो सकिरहेको छैन भन्ने।
यसो हो, सबै पक्ष भन्ने भन्दाखेरि पनि उहाँहरूको चाहिँ नि मेम्बरसिपको क्याटेगोरी चारवटा क्याटेगोरी हो, जिल्ला नगर हो, एसोसिएट हो, पक्नुहोस् मलाई यो सक्न दिनुहोस् यो, त्यसपछि चाहिँ नि तपाईँको कमोडिटी हो, त्यसपछि चाहिँ नि यो बहुराष्ट्रिय द्विराष्ट्रिय चाहिँ नि हो, चारवटा क्याटेगोरी।
जस्तो अब आमा अलिकति
तर अहिले के छ भने किरणजीले भनिसक्नुभयो बहुराष्ट्रियलाई चाहिँ नि एसोसिएटको स्ट्याटसमा लगेर राखेको छ अघि। अब एउटा जिल्ला नगरको एउटा भोट भनेको एसोसिएटको 6वटा भोट बराबर हो, एकदम सिम्पलिस्टिक म्याथमेटिकल टर्ममा चाहिँ नै कुरा गर्ने हो भने अघि। अब त्यो एउटा त्यो पार्ट हो। त्यसो भएर मैले as an expert, institutional development expert, मैले चाहिँ नि एफएनसिसिआईको विधान हेर्दाखेरि, अहिलेको विधान हेर्दाखेरि त्यो विधानलाई धेरै प्रोफेसनल रिफर्मेसन्सहरू गर्न जरुरी छ। त्यो प्रोफेसनल रिफर्मेसन गर्दाखेरि चाहिँ नि balance of power among the मेम्बर्सको कुरा छ एउटा कुरा, कुन क्याटेगोरीको मेम्बरहरूलाई चाहिँ कसरी ब्यालेन्स गर्ने भन्ने कुरा छ। अर्को चाहिँ नि डिफ्रेन्ट सेक्टरको मेम्बरहरूलाई महासङ्घले दिने सर्भिसेसहरू के फरक फरक सर्भिसेस दिनुपर्छ भन्ने कुरा छ। एउटा एसोसिएट मेम्बरलाई चाहिने सर्भिसेस जिल्ला नगरलाई चाहिने सर्भिसेस त्यही एउटै हुन सक्दैन, फरक खालको चाहिने सर्भिसेस चाहिन्छ उनीहरूलाई। भने यो खालको एकदमै क्लियर कट प्रोफेसनल विधान उहाँहरूको छैन, गाँजे माझे छ, एकदमै गाँजे माझे छ, अनप्रोफेसनल विधान छ। त्यो त म ठोकेर भन्न सक्छु, अनप्रोफेसनल विधान छ त्यो चाहिँ, महासङ्घको विधान।
महासङ्घको
त्यसलाई परिमार्जित गर्ने हो भने यो चाहिँ जुन चिन्ता अहिले देखिया छ, सबै मेम्बरहरूले चाहिँ एकै प्रकारको एउटा चाहिँ इक्विटी बेस्ड तपाईँको चाहिँ राइट्स र चाहिँ सर्भिसेस पाइराखेका छन् कि छैनन् भन्ने कुरा।
त्यसो हो भने महासङ्घको अब
अर्को चाहिँ किशोरजीले उठाउनु भएको त्यसको इमेजको कुरा, त्यो चिजलाई चाहिँ म्यानेज कसले गर्छ भने यो खालको संस्थाको चाहिँ विधानले म्यानेज गर्छ, त्यसका नीति नियमहरूले म्यानेज गर्छ। मैले as an institutional development expert major flaws, major problem चाहिँ त्यहाँ देख्छु। अब यो रह्यो चुनावको कुरा। चुनावको कुरा त के हो भने यसलाई उहाँहरूले बसेर महासङ्घमा चाहिँ यो नराम्रो कुरा भयो, यो ट्रेन्ड राम्रो भएन, यसलाई हामीले चाहिँ
चुनावमा अर्को कुरा गुट उपगुट पनि निकै बढेर गएको देखिन्छ।
रोक्नुपर्छ। त्यो त बढिहाल्छ नि, बढिहाल्छ तपाईँको एउटा कुरो। दोस्रो कुरो, पब्लिक इन्स्टिट्युसन्सहरूमा चुनावको बेला नेतृत्वको भोटबाजी भएको राम्रो हो क्या, that's a positive sign, healthy organization हो, लिडरसिपमा कम्पिटिसन छ, 101 मान्छेहरू लाइनमा आएका छन् भने आजकै डेटका कुरा गर्ने हो भने तपाईँले उपाध्यक्ष पदका चारवटा चाहिँ क्यान्डिडेट र वरिष्ठ उपाध्यक्षका चाहिँ दुईवटा क्यान्डिडेटलाई तपाईँले राखेर चाहिँ तिनको चाहिँ स्ट्रेन्थ के हो, विकनेस के हो भनेर चाहिँ एनालिसिस गर्नुभयो भने they are equally competent, त्यसमा कुनै प्रब्लम छैन।
किशोर कुमारको बारे
तर के हो भने तपाईँले के ट्रेन्ड अगाडि लैजानुहुन्छ, पोहोरको चाहिँ अघिल्लो इलेक्सनमा के चाहिँ ट्रेन्ड थियो, नेगेटिभ कुरा के थियो, आज ती नेगेटिभ कुरालाई तपाईँले छोडेर इन्स्टिट्युसनको प्रेस्टिजलाई चाहिँ पब्लिक इमेजलाई चाहिँ सुधार्नेपट्टि लैजानुहुन्छ कि लैजानुहुन्न, that's the key.
म एउटा उहाँलाई अलिकति थोरै दिउँ।
एउटा कुरो है, म एड गर्छु,
तपाईँ निजी क्षेत्रको एउटा उद्यमी, यो महासङ्घको निर्वाचनमा जे जे देखिएको छ नि, उहाँले भर्खर पनि भन्नुभयो राघव सरले, विगतको पाठ सिकेर अब कसरी जाने त?
हेर्नुहोस्, यो एउटा सतत प्रोसेस हो। कुनै पनि जस्तो उहाँको कुरोमा फुल्ली एग्री गर्छु। जुन बेला महासङ्घको चाहिँ विधान बनाइएको थियो या कालान्तरमा संशोधन हुने प्रक्रियामा या त्यसमा यो चाहिँ त एउटा सतत प्रोसेस हो। त्यसमा चाहिँ कहीँ केही कमी कमजोरी देखियो भने त्यसमा चाहिँ सुधार गर्दै जानुपर्छ। तर यो कुरो चाहिँ खालि चुनावको मुखमा आएर
तर महासङ्घमा नि कसैलाई पाखा, कसैलाई लाखा के के भनिन्छ होइन, काखा के के भनिन्छ नि, त्यो के के हो? त्यस्तो अनुभव छ तपाईँलाई छ कि छैन?
होइन, त्यसमा हामी होइन, मलाई त्यसको डाइरेक्ट अनुभव नभए पनि मैले यो बुझेको छु, जस्तो एसोसिएट्स छ, एसोसिएट्स डाइरेक्टली इन्भल्भ छ एफएनसिसिआईमा, किनभने उनीहरू चाहिँ डाइरेक्ट उद्योगी व्यापारी भयो। अब हामी जिल्ला सङ्घको कुरा गर्दाखेरि उसको ठाउँ चाहिँ अर्को अलि फरकै ठाउँ भए पनि
भनेपछि महासङ्घमा नि पहुँचवाला बलिया व्यक्तिहरू मात्रै गए, त्यस्तो हो?
होइन, त्यसमा त अब जस्तो अब अघि किरणजीले भन्यो, त्यसमा चाहिँ मेम्बर बन्नको लागि जुन चाहिँ मेम्बरसिप फिस छ त्यो चाहिँ एउटा चाहिँ सब्जेक्ट बेस्ड अर्गनाइजेसन छ, छाता सङ्घ भए तापनि
एउटा गाउँबाट नगरबाट तलबाट आएको उद्यमी महासङ्घको केन्द्रसम्म जान सक्दै सक्दैन?
हेर्नुहोस्, होइन यहाँ तपाईँलाई भन्छु, बलिया भनेको हिसाबमा बलिया होइन,
जस्तो म एउटा
फाइनेन्सियली
बलिया होइन, साम दाम दण्डभेद सबै युज गर्न सक्छ, त्यो
फाइनेन्सियली
सक्ने त्यो जाने भयो,
जाने भयो। अब
होइन, उहाँले मेम्बरको लागि भन्नुभयो
ठिक।
बुझ्नु भएन?
होइन, साखीजी उहाँले मेम्बरको लागि भन्नुभयो,
किनभनेदेखि मैले भन्न खोजेँ, किनभनेदेखि अब कुनै पनि इलेक्सन, तपाईँको अमेरिकाको इलेक्सनमा प्रेसले पहिल्यै भनिदिन्छ यति पर्सेन्टले यो आउँछ भनेर। अब यहाँको इलेक्सनमा तपाईँहरू प्रेस हुनुहुन्छ, तपाईँहरूले जसलाई आउँछ भनेर तपाईँले सोच्नु भएको छ on the basis of a debate, on the basis of a caucus, आउँदैन, हुँदैन, प्रिडिक्सन हुँदैन।
प्रेडिक्सन मिल्दैन।
जो बोलिरहेछ, एजेन्डा ल्याइरहेछ, यो गर्छु भनिरहेछ, पपुलर भइरहेछ, बोलिरहेछ, ककसमा राम्रो बोलेको छ, तर आउँदैन, किनभने त्यहाँ सामदाम बन्द भेद जसले गर्न सक्यो। अब हेर्नुहोस्, क्रस भोटिङका कुरा जुन कुरा बाहिर पनि आउनु हुँदैन। यहाँ हालै मैले के सुने भने एकजना मान्छे एगेन्स्टमा गयो, गइसकेपछि तपाईँ धन्दा मान्नुहोस् न, म यता प्यानल भए पनि के गर्ने, भोट त त्यतै दिन्छु नि, क्रस भोटिङ त यहाँको प्र्याक्टिसै हो नि, अब यो त भइरहेछ। अब जब क्रस भोटिङको प्र्याक्टिस, जब क्रस भोटिङका कुरा खुलेर एकजनाले अर्को प्यानलकोसँग कुरा गर्छ भने त्यहाँ हेल्दी भोटिङको कुरा तपाईँ एक्सपेक्ट गर्न सक्नुहुन्छ? हेल्दी भोटिङ हुँदैन। त्यहाँ सामदाम दण्डभेद, त्यहाँ चलखेल, त्यहाँ आफ्नो मान्छे, त्यहाँ पोलिटिक्सको हिसाबबाट हुन्छ। यो प्रक्रियाले गर्दाखेरि पनि सबैलाई त्यो चुनाव लड्न सक्ने अवस्था चाहिँ नभइसकेको छ। You have to be very smart.
तपाईँहरूलाई कतिको Offer, कतिको आशा भोटको अलिक मागिदिनु पर्यो भने होइन, ल्याइदिनु पर्यो आफ्नो मान्छेहरूलाई केही यताउता,
होइन, त्यो चाहिँ त आफूले यसले हामी यसरी भनौँ, आज लिडरसिपमा जो छ हामी उसकोबाट इन्फ्लुएन्स छौँ या चाहिँ उसँग मेरो व्यक्तिगत रिलेसन छ भने डेफिनेटली उसको लागि कन्भेसिङ गर्नु, त्यो गर्नु सामान्य कुरो हो।
जस्तो क्रस भोट लिने, यतातिर पैसा लियो अर्कोतिर भोट हालिदिने, त्यस्तो पनि हुन्छ नि,
त्यो होइन, त्यो मेरो विचारमा जस्तो कुनै पनि दुईजना चाहिँ फाइटमा हुन्छ भने 80 या 90% डिसाइडेड हुन्छ त्यो कहाँ जान्छ भन्ने कुरो। 5 या 10% भोटै अब किरणजीले भने जस्तै या अरू त्यसले जो चाहिँ डिसाइडिङ भोट भएर जान्छ अनि त्यसलाई इन्फ्लुएन्स गर्ने कुरो हुन्छ। त्यसमा मेबी it's quite possible कसैले अब कोही विक त्यसमा छ, विक मेन्टालिटीको या विक चाहिँ त्यसको त्यो छ, त्यसलाई चाहिँ इन्फ्लुएन्स गरेर उसको चाहिँ प्यानल बदली गराउने या उसको भोटिङ माइन्ड सेटअप चेन्ज गराउन सक्ने, त्यसमा फाइनेन्सको रोलले कसैले प्ले गरेको छ भने it's quite possible.
होइन, त्यसलाई यसरी हेरौँ न राजी, यसलाई सकारात्मक हिसाबबाट पनि हेरौँ।
भोटमा दबाब पनि हुन्छ।
भोलि उहाँहरूको चाहिँ ककस गर्ने चाहिँ कल्चर छ। आज अनडिसाइडेड चाहिँ एउटा भोटर छ अथवा आज चाहिँ उहाँलाई सपोर्ट गर्छु भन्ने चाहिँ मान्छे छ भने भोलि ककसमा चाहिँ त्यो क्यान्डिडेटको प्रस्तुति, उहाँ क्यान्डिडेट हुनुहुन्छ अपोनेन्टमा भनेदेखि उहाँको प्रस्तुति राम्रो भयो भने त्यो मान्छेले आफ्नो माइन्ड चेन्ज गर्न सक्छ। भोटरले जो चाहिँ नि अनडिसाइडेड छ त्यसले पनि चेन्ज गर्न सक्छ, जो अलरेडी कमिटेड थियो उसले पनि चेन्ज गर्न सक्छ। यो होइन यो मान्छेको त प्रोग्राम राम्रो छ, यो चाहिँ मान्छे देख्दाखेरि चाहिँ कुरा सुन्दाखेरि चाहिँ मोर इम्प्रेसिभ छ, त्यसो हुनाले चाहिँ म चेन्ज गर्छु मेरो माइन्ड भनेर भोटरले लास्ट मिनट माइन्ड चेन्ज गर्न सक्छ। त्यो उसको प्रोरोगेटिभ हो र त्यो चाहिँ नि इन्स्टिट्युसनभित्र यदि त्यो खालको कुरा हुन्छ, पोजिटिभ नोटमा उसले चाहिँ नि चेन्ज गर्छ आफ्नो चाहिँ डिसिजनलाई भनेदेखि चाहिँ हामीले त्यसलाई पोजिटिभली लिनुपर्छ।
महासङ्घको
तर अघि हल्लाबाट सुरु गरेको थिएँ मैले, हल्ला है, फेरि त्यसको सूत्र नखोज्नुहोस् तपाईँले।
हल्ला 25 लाखको थियो होइन,
तर 25 लाखको हल्लामा मलाई 25 लाख दिएको छ फलानाले, तँ कति दिन्छस् भनेर चाहिँ 30 लाख दिन्छस् भने तँलाई भन्ने भयो भने that is wrong, that is wrong.
बार्गेनिङ, vote bargaining भयो।
अब म एउटा फाइनल कुरा गर्छु तपाईँहरूलाई यसमा। अमेरिकामा एउटा चाहिँ नि ट्रिपल बी भन्ने अर्गनाइजेसन छ, बेटर ब्युरो अर्गनाइजेसन है। त्यो बेटर ब्युरो अर्गनाइजेसन भनेको प्राइभेट सेक्टरका चाहिँ नि व्यवसायीहरूको सङ्गठन हो, त्यो एफएनसिसिआई नेचरकै सङ्गठन हो। त्यो सङ्गठनको मेम्बरसिप पाउनका लागि 5-5 वर्ष 7-7 वर्ष चाहिँ नि पर्खिन्छन् मान्छेहरू।
हस्
जुन दिन उनीहरूले त्यो मेम्बरसिप चाहिँ नि पाउँछन् त्यो दिन उनीहरूको लागि चाहिँ नि ठुलो प्रेस्टिजको कुरा हुन्छ।
हस्, यहाँले धेरै महत्त्वपूर्ण विचार राखिरहनु भएको थियो, तर हाम्रो समयले र प्राविधिक साथीले सङ्केत गरिरहनु भएको छ, समय अब धेरै छैन। अब निष्कर्षमा पनि हामीले भन्ने अवस्था चाहिँ के भने महासङ्घ निजी क्षेत्रको छाता सङ्गठन प्रतिनिधिमूलक संस्था भएकोले एउटा सबल व्यक्ति, सक्षम व्यक्ति, इमान्दार व्यक्ति नै नेतृत्वमा आउनु पर्यो, न कि चलखेल गरेर अथवा 25 लाखसम्मको भोट, एक भोटलाई 25 लाखसम्म ब्याङ्कक लगेर राखिने, इन्डियाका विभिन्न ठाउँमा राखिने अथवा विभिन्न चलखेलहरू गरिनु भएन भन्ने कुरा तपाईँहरूले एकदमै भित्रबाटै उठाउनु भएको छ। यसप्रति यो छलफललाई हामी फेरि पनि जारी राख्नेछौँ। किशोर कुमार अग्रवाल आज च्याम्बरका पूर्व महासचिव, त्यसै गरी हामीसँग राघव राज रेग्मी, उद्योग वाणिज्य महासङ्घलाई बुझ्नुभएको निजी क्षेत्रका विज्ञ, र किरण प्रकाश साख जो उद्योग वाणिज्य महासङ्घमा काम गरिसक्नुभएको भुक्तभोगी व्यवसायी र अमेरिका च्याम्बर अफ कमर्सको पनि अध्यक्ष। र हामीले उहाँहरूको केही कुराहरू, भित्री कुराहरू साङ्केतिक रूपमा, उहाँले नीतिगत कुराहरू, केही राजनीतिक कुराहरू विभिन्न भाषा र सङ्केतहरूमा आफ्ना कुरा राखिसक्नु भएको छ। नेतृत्वले र सम्बद्ध पक्षलाई बोलाएर हामी यस्ता कुराहरूमा आगामी दिनमा पनि बहस गर्नेछौँ। यहाँहरूले स्टुडियोसम्म आएर यति महत्त्वपूर्ण विचार आफ्नो ढङ्गबाट राख्नुभयो, यसप्रति हामी आभारी छौँ।
समय दिनुभयो त्यसका लागि धन्यवाद।
हस्, तिनैजना अतिथिप्रति हामी एकदमै आभारी छौँ। यहाँहरूसँग यस्ता बहस फेरि पनि जारी रहनेछ र उद्योग वाणिज्य महासङ्घको निर्वाचनलाई कुन रूपमा हेरिएको छ बजारमा भन्ने कुरा अहिलेको बहसले पनि सङ्केत गरिसकेको छ। यस्तै बहस जारी रहनेछ। आज भने हामी सबै युनिटका साथीहरू बिदा माग्छौँ। नमस्कार।